दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो विशेष साङ्गीतिक रिपोर्टमा। नेपाली सङ्गीत अहिले विश्वभर फैलिँदैछ, यो हामी सबैको लागि गर्वको विषय हो। तर हालै गायक दुर्गेश थापाले आफ्नो नयाँ गीत जाने भए जाममाया मार्फत जुन रफ्तारमा सफलता हासिल गरेका छन्, त्यो साँच्चै नै विश्लेषण योग्य छ। आज हामीले यही गीतले बनाएका कीर्तिमानहरूको बारेमा केही चर्चा गर्नेछौँ। दुर्गेश थापा नेपाली सङ्गीत उद्योगका एक परिचित नाम हो। कहिले विवादमा त कहिले आफ्ना हिट गीतका कारण उनी सधैँ चर्चामा रहन्छन्। तर यसपटक उनले जाने भए जाम माया मार्फत जुन सफलताको शिखर चुमेका छन्, त्यो उनको लागि मात्र नभई सिङ्गो नेपाली सङ्गीत उद्योगको लागि एउटा नयाँ उदाहरण बनेको छ। यो गीत रिलिज भएको 24 घण्टाभित्रै सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड बनाउन सफल भयो। यो एउटा यस्तो आँकडा हो जसले गीतप्रतिको पारम्परिक क्रेजलाई स्पष्ट देखाउँछ। कुनै पनि गीतको सफलताको पारम्परिक सूचक यही नै हो। यो गीतको सबैभन्दा ठुलो उपलब्धि भनेको यसले नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउनु हो। अमेरिका र अस्ट्रेलिया जस्ता देशहरूमा युट्युब ट्रेन्डिङमा आउने यो पहिलो नेपाली गीत बनेको छ। अझ अस्ट्रेलियामा त यो गीतको ट्रेन्डिङको शीर्ष स्थानमै पुगेको छ। यसले के देखाउँछ भने नेपाली प्रवासीहरूको शक्ति र विश्वभर नेपाली सङ्गीतको बढ्दो पहुँच। यो केवल गीतको सफलता होइन, यो नेपालीपनको फैलावट पनि हो। यो गीत रिलिज भएको जम्मा 3 दिनमै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा समावेश भयो। यसका लागि यसले 40 लाख भ्युजको आँकडा पार गर्यो। यसअघि कुनै पनि नेपाली गीतलाई ग्लोबल ट्रेन्डिङमा आउन कम्तीमा केही हप्ता लाग्ने गर्दथ्यो। दुर्गेशको दुश्मन हेरेको हेरे जस्ता हिट गीतहरूलाई समेत यो स्तरमा पुग्न समय लागेको थियो। तर जाने भए जाम मायाले यो धारणालाई नै परिवर्तन गरिदियो। यो रफ्तारले गीतको मार्केटिङ रणनीति, दर्शकको तत्काल प्रतिक्रिया दुवैमा नयाँ आयाम थपेको छ। कुनै पनि नेपाली गीत ग्लोबल टप 10मा पर्नु भनेको यो सामान्य कुरा होइन। यसले नेपाली सङ्गीतको विश्वव्यापी स्वीकार्यतालाई सङ्केत गर्दछ। जाने भए जाम मायाको बोल, सङ्गीत र भिडियोको कथावस्तुले युवा पुस्तालाई आकर्षित गरेको देखिन्छ। दुर्गेश र सिसन बानियाको केमिस्ट्रीलाई दर्शकले निकै रुचाएका पनि छन्। दुर्गेश थापाको यो सफलताले नेपाली सङ्गीत उद्योगका लागि नयाँ बेन्चमार्क स्थापित गरेको छ। यसले अन्य कलाकारहरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहुँच विस्तार गर्ने प्रेरित गर्नेछ। आजका लागि यति नै। यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।